सिटिटीले नराम्रो गरी झुकायो मलाई यार। कार्ड एक्सपायर भएको तपाईँको मार्चमा भएको, मार्च, अप्रिल, मे, जुन, जुलाई, 5 महिना भइसक्यो। एउटा लेटर घरमा छोडिदिएको रहेछ। 3 दिन धाएर रिसिभ गरेँ, कार्ड आएछ भनेर खुसी भएँ है। के को हुनु रहेछ, ब्याङ्कको, नोमो ब्याङ्कको मैले गामा लाइफ इन्सुरेन्स चाहिँ तपाईँको अनलाइनबाट आफूले अटोमेटिक बन्द गरेको थिएँ। त्यसको चाहिँ तैँले बन्द गरेको कन्फर्म भयो भनेर लेटर पाएको रहेछ। त्यही माथि अझै 2 महिनाको चाहिँ पे गर्नुपर्ने भनेर रिफरेन्स नम्बर पठाइदिएको छ ब्याङ्कले पनि। ब्याङ्क पनि यहाँ खत्तम छ पोर्चुगलमा है। यो नोभो ब्याङ्कले त पैसा काटे काटेकै, एउटा न्यू पाउने काटिहाल्ने। यस्तो तातो घाममा 3 दिन लगाएर धाएँ। अहिले जिमबाटै सिधै आएर चाहिँ सिटिटीमा गएको, यस्तो मस्त घाम छ आज, 36 डिग्री घाममा डुबायो। खत्तम छ जिन्दगी यार, खत्तम छ। युरोप घुम्नु नपाएको थुप्रो भइसक्यो, 5 महिना भइसक्यो कार्ड एक्सपायर भएको। अनलाइनबाट रिन्यू गरेको थिएँ, कार्ड पायो होला भनेर खुसी भएर गएको, थोरैको कार्ड आउनु गामा लाइफको लेटर आएर छ है। गर्मी छ यति बेला, समर सिजनमा घुम्नु जानुपर्ने युरोपहरू। 5 महिना भइसक्यो कार्ड एक्सपायर भएको, बल्ल बल्ल मेमा चाहिँ मैले रिन्यू गरेको थिएँ। कार्ड आयो होला भनेर ह्याप्पी भएर गयो, लास्टमा त पैसा तिर्नुपर्ने लेटर आइदिएर खत्तम बर्बाद भयो है, खत्तम बर्बाद भयो। जिमबाट डाइरेक्ट यसो सिटी गएको त भएन, अब रुम जाँदैछु म। यो बेनफिका एरियातिर गर्मी छ, बुढाबुढीहरू शीतलतामा निस्किन्छ। अब पोर्चुगलमा यो गाउँ एरियामा तपाईँको बेजा, तपाईँको इभोरा, सान्ताराईतिर तपाईँको येल्लो देखाएको छ है। भन्नुको मतलब वार्निङ। अब रेड देखायो भने चाहिँ कामहरू ठप्प हुन्छ। कतिपय एग्रिकल्चर एरियामा कामहरू ठप्प हुन्छ है, किनकि गर्मी हुन्छ, काम गर्न सक्दैन, त्यही भएर स्टप गर्छ। एकदम गर्मी पनि छ, बुढाबुढीहरू धेरै मर्छ पोर्चुगलमा गर्मीले पनि। बाहिरबाट खुल्ला ठाउँ हुन्छ, हावाहरू तातो आउँछ, तपाईँको पङ्खा बाल्दा पनि तातै आइदिन्छ। अनि बुढाबुढीहरू त ह्याक्या भ्याके भइहाल्छ, खुस्किहाल्छ। पोर्चुगलमा यति बेला कन्डिसन धेरै खराब भएको छ कि अब इलिगलीलाई त ठप्पै पारे, बोर्डरमा बन्दै गरिदियो, आएकोहरूलाई पनि राम्रोसँग व्यवस्थापन गर्न सकेको छैन। कामहरू त अहिले समरमा काम नगर्नेहरूले फटाफट पाइरहेको छ है। र सेपलक नगर्नेहरू बिजोग छ। यति बेला दोधारमा काम गर्नुपर्ने हुन्छ। मनमा चाहिँ ठुलो ढुङ्गा झुन्डाएको जस्तो, सेपलक हुने हो कि होइन, हुने हो कि होइन, काम त गरिरहेको छु, अर्को देशमा जाउँ कि भनेर। र पासपोर्ट एप्लाई गरेर बस्नेहरू पनि 2 वर्ष भइसक्यो, साढे 2 वर्ष, 3 वर्षै भइसक्यो, अहिलेसम्म आउने कसैको उनी छैन। कसैको 4मा अल्झेर बसेको छ, कसैको 2मा, कसैको 1मा, कसैको एप्लाई गरेको 2 वर्ष भइसक्यो, 4को 4मै, 7 नम्बर पुग्नुपर्छ पासपोर्ट आउनुको लागि है। केही पनि आएको छैन, दोधारमा छ। अब तपाईँको पासपोर्ट एप्लाई गरेर बस्नेहरू चाहिँ 5 लाखजना जुन छ, त्यति आइदियो भने फेरि पोर्चुगलमा खाली हुन्छ है। तपाईँहरूको कोठाहरू मस्त पाउँछ, सस्तोमा पाउँछ है, कामहरू पनि पाउँछ। धेरैको पासपोर्ट एकैचोटि फालिदियो भने यो देशमा बस्दैन मान्छेहरू। अलिकति यो देशमा चाहिँ सेलरी चाहिँ अलिकति लो भएको हुनाले गर्दा बस्नु मान्दैन। वातावरण ठिक छ, फेरि एकदमै राम्रो छ, त्यही भएर बाहिरै कन्ट्री जानु खोज्छ। त्यही भएर त्यसपछि सेपलक खोलिदिन्छ कि यहाँ भएकोहरूको लागि, यहाँ जो जो आउनु भएको छ, जो जसले सोसल फाइनेन्स बनाउनु भएको छ, दिनु बाध्य नै हुन्छ जहाँसम्म लाग्छ मलाई चाहिँ है। त्यो खोल्छ होला, केही समय वेट गरौँ। यहाँ पनि सिसी खोलेर चाहिँ बेनफिकामा एउटा नयाँ मातुए भन्ने। तपाईँको बिहानको खानालाई 12.50, बेलुकाकोलाई 16.50, जति खाए पनि तपाईँको त्यति चाहिँ पे गर्नुपर्ने हुन्छ है। चाइनिजहरूमा के हुन्छ भने, किन खानेकुराहरू सस्तो दिन्छ भने, तपाईँको माछाहरू कमी हाल्ने, भेजिटेबलहरू ज्यादा हाल्ने, मुला हालिदिन्छ, एउटा रातो कलर गरेको, एउटा व्हाइट, अनि काँक्रा हालिदिन्छ यहाँको पोर्चुगिजहरूलाई। अनि गुलियो चिनी मिसाइदिएपछि जति पनि खाइदिन्छ, किनकि यहाँको सेलरी नै लो छ, त्यही भएर सस्तो पायो भनेर 10-12 बक्स बोकेर हिँडिदिन्छ कि बुफेटबाट, झ्याप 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 झ्याप। अब पोर्चुगिजहरूको चाहिँ यहाँ लोकलहरूको चाहिँ स्पेसल्ली अलिकति राम्रै पनि बनाउँछ, एक्सपेन्सिभ पनि हुन्छ र त्यही अनुसारको पैसा पनि हुन्छ। चाइनिजको चाहिँ 12.50 तिरेपछि बिहानको खाना जति खाए पनि थप्पी थप्पी। चामल त हो है, चामलमा चिनी मिसाइदिन्छ। 20 लिटर भेनिगरमा तपाईँको 12 केजी चिनी मिसाउँछ है।
12 केजी चिनी मिसाउँछ तपाईँको, नुन हाल्छ तपाईँको 800 ग्राम जति। अनि तपाईँको एउटा सुज हुन्छ जापानिज रक्सी, त्यो अलिकति मिसाइदिएर घोलिदिएपछि या टेस्टी। यहाँको मान्छेहरूले ल्याप्ल्याप खान्छ बुढाबुढीहरू गएर। चाइनिजकोमा अजिनामोटो मिसाउँछ, अजिनामोटोले पनि टेस्टी, जति पनि खाइदिने। अनि यस्तो बुढाबुढीहरू त भ्याट भ्याट जाने कि है। चिनी बेसी हुन्छ, सुगरको मात्रा बेसी देखाउँछ, सुगरको मात्रा बेसी देखाइदिएपछि कोलेस्ट्रोल बढ्छ, कोलेस्ट्रोल बढेपछि सकियो, that's it है। हिजो डुल्नु गयो सिन्त्रा एरियातिर, स्विजरल्यान्डबाट अङ्कल आउनु भएको थियो। बिचरा अङ्कललाई यसो टिकटहरू काटिदिउँ, बुढो मान्छेलाई फ्रीमै पोर्चुगल डुलाइदिउँ, खाजा खुवाइदिएँ हिजो मस्त। अनि खुसी पनि हुन्छ बुढा मान्छेहरू। बुढा मान्छेहरू 50-60 काटिसकेपछि उनीहरू रिल्याक्स गर्न चाहन्छ है। अब यहाँको युरोपियन भइसकेपछि स्विजरल्यान्ड बसेको थुप्रै वर्ष भइसक्यो त, त्यहाँ जाँदा एकदम हेल्प गर्छ। हेल्प गर्नेलाई हामीले पनि हेल्प गर्नुपर्छ। फेरि एक दिन अब दाइको चाहिँ 26 तारिक रिटर्न टिकट मैले नै काटिदिएको छु। अब एउटा स्क्यान गर्ने कोड आउँछ, 8 घन्टा या 12 घन्टा अगाडि आउँछ, मैले त्यो पठाइदिन्छु। त्यो भयो भने एयरपोर्टमा चाहिँ तपाईँको पास गर्दाखेरि त्यो क्लिक गरेपछि सक्यो, अरू केही पनि गर्नु पर्दैन है। त्यही भएर बुढो मान्छेले फेरि भोलितिर खाना खान बोलाउनु पऱ्यो, अनि पर्सि दाइ जान्छ। त्यसपछि कार्डहरू यसो रिन्यू भएर आइसकेपछि फेरि भिजिट गर्नुको लागि स्विजरल्यान्ड एकचोटि जान मन छ। एकदमै बेस्ट, युरोपको सेलरी पनि हाई, सबै कुराहरू ठिक छ। त्यहाँ मान्छेले नराम्रो भन्छ, नराम्रो होइन, त्यहाँ एकदमै राम्रो छ स्विजरल्यान्ड। तर त्यहाँ तपाईँको आफन्तहरूले चाहिँ तपाईँलाई बस्ने खानेको व्यवस्था गरिदियो भने एकदम बेटर हुन्छ। त्यही भएर मान्छेले एकदम कमै त्यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ के गर्दो रहेछ भने त्यहाँको खैरीहरूसँग बिहा गर्ने, बिहा गरिसकेपछि त्यहाँकै पेपर बन्छ, न त लिगली छैन, पैसा भारी मात्रामा दिने। मैले एक वर्ष अगाडि स्विजरल्यान्ड जाँदाखेरि कसरी चाहिँ यहाँ मान्छे बस्छ त भन्दाखेरि एउटा बङ्गलादेशको साथी भेटाएको थिएँ। उसले चाहिँ भन्थ्यो बिहे गर्नुपर्छ यहाँको क्रिस्चियनको मन्दिरमा गएर, पैसा दिनुपर्छ 40 लाख, 50 लाख, 30 लाख है, बिहा गर्ने। अनि बिहे गरिसकेपछि पछि डिभोर्स गर्ने, डिभोर्स गरिसकेपछि आफ्नो फ्यामिली फेरि तान्ने है। सिस्टमतिर चाहिँ स्विजरल्यान्डमा चाहिँ बस्ने। अरू उपाय चाहिँ के छ, अरू लिगल्ली कन्स्ट्रक्सनतिर जान्छ जाँदैन, या वर्क पर्मिट निकालेर जान्छ जाँदैन, त्यो चाहिँ अध्ययन गरेर मैले हेर्नै पर्छ, भिडियो बनाउनै पर्छ। त्यही भएर सबैको सपना हुन्छ, सपना देखिसकेपछि आफूले खोज्नु पनि जान्नुपर्छ। सपना पुरा गर्नको लागि चाहिँ मेहनत चाहिँ गर्नुपर्छ है। लास्टै गर्मी छ यार, पसिना आइसक्यो खरर। यो अब भतक भतक बनाउँछ। ए म यहाँ एउटा नानीलाई पङ्खा हेर्नु पर्ने छ, लास्टै बिजोग हो बिचरा, सुत्नु सक्दैन, च्याउ च्याउ गर्छ। भर्खर 2 महिनाको छ मेरो छोरी सङ्कन राई। त्यही भएर म यहाँ चाइनिजकोमा अलिकति सस्तो पाउँछ, त्यहाँ पङ्खा हेर्छु है त। यहाँ चाइनिजले खान्छ संसार, जे पनि राखिदिन्छ। अब खानु पऱ्यो, शीतल हिँडेर आएको, यहीँ पङ्खा भएर चाहिँ यही पङ्खा किन जाँदैछु। ल बच्चा भइसकेपछि हाम्रो भन्दा बेसी वास्ता चाहिँ बच्चाको हुँदो रहेछ। बिचरा बिजोग हुन्छ, घ्याप्याक घ्याप्याक। यहाँ त्यसको पला केटीले झन्डै हान्यो, सरी त भन्नै पऱ्यो, सरी भनेपछि मानिहाल्छ फेरि सुड्रीहरूले। गर्मी छ क्या लास्टै। चाइनिजकोमा सस्तो मस्तो पाउँछ, यसो युज एन्ड थ्रो 24-25 रुपियाँको सानो एकजना बच्चाको लागि यसो बेडमा राखिदिने मात्रै। गर्मी छ त के गर्ने, सुत्नु सक्दैन, माया लाग्छ। अब हामी सिङ्गल लाइफ भनेको सिङ्गल लाइफ हुन्छ, साँडे गोरु जहाँ गएर हाने पनि भयो, जहाँ गएर यसो चरे पनि भयो, जहाँ गएर चढे पनि भयो मिलाएर। तर अब डबल लाइफ र बच्चा भइसकेपछि चाहिँ अब बच्चाको लागि हेर्नुपर्ने रहेछ यार। सबै कुरो अब बच्चालाई, बच्चाको फ्युचर, आफूले पनि कमाउने, खाने, रमाउने, डुल्ने, हिँड्ने चाहिँ गर्नुपर्छ। माइन्ड चाहिँ फ्रेस चाहिँ राख्नुपर्छ है साथी हो। दुःख पऱ्यो भन्दैमा आत्तिनु हुँदैन र कमायो भन्दैमा मातिनु हुँदैन। यो चिज चाहिँ ख्याल गर्नु होला तपाईँहरूले। र जानेको कुराहरू सेयर गर्नु होला, नजानेको कुराहरू सिक्नु होला, सानोको पनि सिक्नुपर्ने हुन्छ है।
बच्चालाई पङ्खा लगाइदिएको, आनन्द अघि रोइरहेको थियो, शीतल मानेर सुतिजानु खोज्दैछ है। यति चाहिँ बच्चालाई इन्भाइरोमेन्ट मजाले बनाइदियो भने यस्तो हुन्छ। सानो पङ्खा, बेड फ्यान यताउता ट्विस्ट गर्छ, घुम्छ बिचरा। हिजो सुत्दै सकेको थिएन, आज अब सुत्छ छोरी।
छोरी बाई बाई। अरे हाँसेको आम्मै, आनन्द भयो। गुड ड्याडी, गुड ड्याडी है छोरी, गुड ड्याडी। शीतल भयो आमै हाँसेको। ल ल, बच्चाहरू हाँस्यो भने आफूलाई आनन्द फिल हुन्छ है। Thank you आमै, thank you daddy, thank you daddy. आमै अब ड्याडी काममा जान्छ, छोरी शीतलमा बस्छ, मम्मी पनि चान्स पायो। आमै ल बाई बाई, लभ मी भन, लभ मी भन। ओहे